तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1975 भदौ 12मा पहिलो उच्च शिक्षा दिने संस्था त्रिचन्द्र कलेजको स्थापना भएपछि मात्रै नेपालमा विधिवत उच्च शिक्षाको इतिहास आरम्भ भएको थियो। देशमा जहानीय राणा शासनको बेला उच्च शिक्षा अध्ययन गर्ने केन्द्रको रूपमा स्थापना भएको त्रिचन्द्र बहुमुखी क्याम्पसको पृथक महत्त्व छ। नेपालकै जेठो कलेज नामाकरण त्रिभुवन वीरविक्रम शाह र चन्द्र शमशेर राणाको नाम जोडेर त्रिचन्द्र कलेज भएको थियो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको भूकम्पले कलेज तहसनहस भएको थियो। पुरातात्विक र मौलिक सम्पदाको रूपमा परिचित कलेज ढिलागढी पुनर्निर्माणको चरणमा छ। यति बेला त्रिचन्द्रका क्षतिग्रस्त भवनहरूको प्रबलीकरण भइरहेको छ। 2078 सालमा 36,40,38,286 रुपैयाँ बजेटमा पुनर्निर्माणको जिम्मा लिएको न्यू टेक्निकल इन्फ्रा प्राइभेट लिमिटेडले अबको 8 देखि 9 महिनाभित्र भवनको पुनर्निर्माण सम्पन्न हुने गरी काम गरिरहेको इन्जिनियर सुशील थापाले बताउनुभयो।
अब चाहिँ हामीलाई लगभग 8देखि 10 महिना जति चाहिँ अब हामीलाई यो चाहिँ के अरे रिकन्स्ट्रक्ट गर्न र रेट्रोफिट गर्न र घण्टाघरको पनि प्रबलीकरणको काम सम्पन्न गर्नलाई करिब 8देखि 10 महिना लाग्छ।
अहिले क्याम्पसको पुनर्निर्माणको काम 70% सकिएको छ। पुनर्निर्माणको समयसीमा पुस 2 गते सकिँदैछ, तर अबको 8देखि 10 महिनाभित्र क्याम्पस भवन निर्माणको कार्य सकिनेछ। नयाँ कार्यहरू गर्दै जाँदा फाउन्डेसनदेखि लिएर रिभाइज गर्दै जानुपर्ने हुन्छ। घण्टाघर र त्रिचन्द्र क्याम्पस आफैमा एउटा सेपरेट हुनुपर्ने भनेर डिजाइन भएको थियो। ग्राउन्ड फ्लोरभन्दा माथिको हकमा अहिले घण्टाघरलाई रेट्रोफिट गर्नका लागि एक हप्ता अघि मात्र रिडिजाइनले मान्यता पाएको इन्जिनियर थापा बताउनुहुन्छ।
काम गर्दै जाँदाखेरिको केसमा चाहिँ बिल्डिङ चाहिँ दुइटै चाहिँ जुन पार्ट छ त्रिचन्द्र क्याम्पस र घण्टाघरको त्यो चाहिँ एकदमै के अरे टाइअप भएर गएको भएको कारणले गर्दा त्यसको पनि ग्राउन्ड फ्लोरभन्दा माथिको चाहिँ हामीले के अरे रिडिजाइन गर्नुपर्ने अवस्था भयो, त्यसको रिडिजाइन भयो। त्यस्तै गरिकन यही बिल्डिङको देख्न सकिन्छ रेट्रोफिट गर्ने बिल्डिङ भन्ने छ एउटा, हामीसँग तिनवटा बिल्डिङ छ यहाँ, एउटा घण्टाघरको बिल्डिङ, एउटा रेट्रोफिट गर्ने जुनलाई चाहिँ रेट्रोफिट प्रबलीकरण गरेर बिल्डिङलाई चाहिँ बचाउने, र अर्को भनेको चाहिँ बिल्डिङ चाहिँ के अरे रेट्रोफिटबाट पनि बचाउन नसक्ने अवस्था भएको कारणले त्यसलाई डिसमेन्टल गरेर नयाँ रिकन्स्ट्रक्ट गर्ने भनेपछि तिनवटा टाइपको बिल्डिङ छन् भन्ने सम्झिनु पऱ्यो।
समय अवधिमा निर्माण हुन नसक्दा सबैभन्दा बढी विद्यार्थीहरूको पढाइमा असर परिरहेको छ। कलेजमा कक्षा कोठा सञ्चालन गर्नका लागि कलेज प्रशासनलाई समेत असर परिरहेको छ। तर निर्माण काम गर्दै जाँदा विभिन्न कारणले डिजाइनहरू रिभाइज हुन्छन्। पुनर्निर्माण गर्दा नयाँ बिल्डिङ बनाए जस्तो सजिलो हुँदैन। हरेक कुराहरू स्टेप बाई स्टेप गर्नुपर्छ, नयाँ कुराको फड्को मार्दै जानुपर्छ। त्यस कारणले लगभग 70% मात्र काम गर्न सफल भएको इन्जिनियर थापा बताउनुहुन्छ।
असरको कुरालाई भन्नुपर्दा त एउटा सामान्यतया बुझ्दाखेरि कलेजलाई के अरे क्लास सञ्चालन गर्नलाई असर पर्छ, त्यो कुरा सामान्य कुरा यत्तिकै बुझ्ने कुरा हो। तर कस्तो भन्दाखेरि निर्माणको कार्य गर्दै जाँदाखेरिको हकमा होइन, निर्माणको कार्य गर्दै जाँदाखेरिको हकमा विभिन्न कारणवश डिजाइनहरू रिभाइज हुन्छन्। जस्तो यो नयाँ बिल्डिङ बनाए जस्तो सुर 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 माथि लिएर जाने कुरो पनि भएन होइन, हरेक कुराहरू स्टेप बाई स्टेप नयाँ कुराहरूको चाहिँ फड्को मार्दै जानुपर्ने हुन्छ।
नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका नेता गोविन्द कोइरालाले भवन पुनर्निर्माणका लागि आफूहरूले धेरै दबाब दिएर मात्र पुनर्निर्माणको काम सफल चरणमा पुगेको बताउनुभयो। उहाँले क्याम्पसका ऐतिहासिक भवनहरू पुनर्निर्माणमा दबाब दिने उद्देश्यले सेभ त्रिचन्द्र अभियान नै चलाएर भवन निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो।
72 सालपछि तपाईँको 78 सालसम्म आउँदा पनि हामीले धेरै प्रयास पनि गरेकै हो बिचमा, तर 78 सालसम्म पनि सरकारको ध्यान चाहिँ यो शैक्षिक संस्थाप्रति गएन होइन। जस्तो त्रिचन्द्र कलेजको पुनर्निर्माण शैक्षिक यो नेपालकै पहिलो कलेज र ऐतिहासिक कलेज पनि हो र काठमाडौँको मुटुमै भएको कलेज भए पनि सरकारको ध्यान नजाँदाखेरि उनीहरूको चाहिँ गभर्मेन्टको ध्यान चाहिँ कहाँ गयो भन्दाखेरि भ्यू टावर बनाउने होइन, त्यति बेलाको बजेटहरूको तपाईँको दुरुपयोग हेर्नुभयो भने भ्यू टावर बनाउने, अब ठुल्ठुला बिल्डिङहरू बनाउने, तर एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ ध्यान नगएको कारणले गर्दा हामीले 2078 सालमा चाहिँ हामी आफैले लिड गरेर नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले यो मुभमेन्टको चाहिँ लिड गरेको हो। सुरुमा हामीले यसको जिम्मेवारी पाएको चाहिँ तपाईँको पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो, त्यसलाई पनि धेरै पटक हामीले चिठी विज्ञप्ति दिने, अब यो बनाउनको लागि पहल गरेकै हो। पछि पुनर्निर्माण प्राधिकरण खारेज भयो होइन, त्यस चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत थियो। हामीले शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीलाई पनि भेट्यौँ, क्याम्पसको एडमिनिस्ट्रेसनलाई पनि भेट्न लगायौँ, धेरै प्रयासहरू गऱ्यौँ तर सफल हुन सकेन। त्यसपछि हामीले सरकारकै ध्यान खिच्नको लागि चाहिँ हामीले 2078 सालको चैत्रबाट चाहिँ यो मुभमेन्टलाई अलि स्ट्रिक्टली, अलि रिगरसली नै लाने प्रयास गऱ्यौँ।
विक्रमसम्म 2079 सालको भाद्रमा कलेजको ठेक्काका लागि आह्वान भएको थियो। सरकारले पनि बाध्य भएर बजेट दियो र 2079 सालको मङ्सिरबाट काम सुरु भएर अहिलेको अवस्थामा पुगेको छ। यसको ठेक्का 54 करोडको सिलिङमा सुरु भएको थियो। क्याम्पसका क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण चाँडो हुनुपर्ने भए पनि बजेट ढिलो आउँदा काम सुस्त भएको विद्यार्थीहरूको भनाइ छ। एक शताब्दी इतिहास बोकेको नेपालमा उच्च शिक्षाको पहिलो प्रतिष्ठाको रूपमा रहेको क्याम्पसबाट प्रधानमन्त्री, मन्त्री, शासक, प्रशासक साथै लब्ध प्रतिष्ठित व्यक्तिहरू उत्पादन भइसकेका छन्। क्याम्पसमा हाल 12,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्।